दक्ष प्रजापतिले जगदम्बाको ध्यान गर्न लागे। जगदम्बाको ध्यान गर्दै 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 जाँदाखेरिमा जगदम्बा पनि निकै प्रसन्न र खुसी हुनुभयो। दक्ष प्रजापतिले अब जगदम्बाजीलाई मेरो घरमा आउनुपर्छ, मेरो घरमा प्रकट हुनुपर्छ पुत्रीको रूपमा भनेर प्रस्ताव राखिसकेपछि उहाँ बिरिडीको गर्भमा आउनुभयो। आइसकेपछि बच्चा जस्तो बनेर जब जन्म भयो, जन्म भइसकेपछि बच्चा जस्तो बन्नुभयो। दक्षले स्तुति गर्दा भए कहिले रुने, कहिले हाँस्ने, कहिले खेल्ने, बिचरा बिरडीलाई थाहा नै थिएन साक्षात देवी हुनुहुन्छ भन्ने कुरा, तर दक्षलाई चाहिँ थाहा थियो। उहाँ हुर्किँदै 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 बढ्दै जानुभयो। सखीहरूको बीचमा बसेर कहिले रुने, कहिले हाँस्ने, कहिले महादेवजीको चित्र बनाउने बालुवामा, कहिले शिवलिङ्ग बनाएर त्यहीँनिर महादेवको पूजा गर्ने, यस्तो भक्तिमय हुँदै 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 जानुभयो। ब्रह्मा भन्नुहुन्छ, हे मुनि, कुनै एक समय तपाईँका साथमा गएर मैले त्रिलोकीकी महारानीलाई पिताको समीपमा गएर बसेको देखेँ। सतीले प्रेमपूर्वक भक्तिका साथ तपाईँलाई तथा मलाई प्रणाम पनि गर्नुभयो। हे नारद, प्रणाम गरिसके पश्चात अब मैले एउटा प्रस्ताव राखेँ। मैले के प्रस्ताव राखेँ त भन्दा, हे देवी, विवाह भनेको आफ्नो लेभलको लागि गर्नुपर्छ। कैलाशमा बस्ने, भस्म लगाउने ती त्रिनेत्रधारी पाँचवटा आँखा भएका ती महादेवलाई तिमीले अब पति स्वीकार गर्नुपर्छ भनेर प्रस्ताव राखिसकेपछि मेरो कुरा सुनेर दक्ष पनि परम प्रसन्न हुँदै चिन्तारहित भएर त्यसपछि आफ्नी कन्यालाई परमेश्वरी जान्ने र उनले ठुलो सत्कार गर्न लाग्यो। हो, मैले छोरी भनेको त यिनी त परमेश्वरी नै रहेछन् भन्दा भए। आफ्नो तपस्याको प्रभावले सर्व गहन तरिकाले सतीले बिस्तारै बिस्तारै बाल्य अवस्था पार गरे यौवना अवस्थालाई प्राप्त गर्नुभयो। लोकेश दक्ष प्रजापति ती कन्यालाई यौवन अवस्थामा पुगेको देखेर विचार गर्न लागे कि आफ्नी पुत्रीलाई कसरी शिवको साथ प्रदान गरौँ। कैलाशमा बस्ने, भस्म लगाउने, सबै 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 जीवहरूलाई प्रेम गर्ने, भक्तहरूलाई कहिले पनि अहित गर्न नजानेको त्यस्तो प्रभुलाई अब मैले कसरी दिउँ भनेर मनमा नै मनमनै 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 सोच्न लाग्नुभयो। सती परमेश्वरले शङ्करलाई प्राप्त गर्ने इच्छाले तप गर्नका लागि आफ्नी माता बिरिडीसित आज्ञा माग्नुभयो। महेश्वरलाई पति रूपमा प्राप्त गर्नका लागि घरैमा तपस्या गर्न लाग्नुभयो आफ्नै कोठामा बसेर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै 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 भगवान शिवको स्मरण गर्दै गर्दै जानुभयो। महिना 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 बित्दै गयो। एक वर्षसम्म कहिले धतुरो चढाइदिनुहुन्छ भगवान शिवलाई, कहिले बेलपत्र चढाउनुहुन्छ, कहिले चामल चढाउनुहुन्छ, कहिले भगवान शिवलाई मनपर्ने पुष्प चढाउनुहुन्छ, कहिले भगवान शिवका लागि भोग लगाउनुहुन्छ। आफै भोग बोकै बसेर व्रत पनि बस्नुभयो। प्रत्येक महिना अनुसार ऋतु फलहरू अनुसार महिनामा जुन फलहरू फल्छन्, कहिले आँप होला, कहिले स्याउ होला, कहिले केरा होला, कहिले अनार होला, फल पुष्प तथा अन्नद्वारा प्रत्येक महिना शिव अर्चना गर्नुहुन्थ्यो। विष्णु आदि समस्त देवताहरू तथा मुनिहरूले प्रसन्न चित्त भएर दुवै हात जोडेर तथा शिर झुकाएर प्रेमपूर्वक सतीको भक्तिलाई देखेर प्रणाम गर्नुहुन्थ्यो। लक्ष्मी सहित भगवान विष्णु र सावित्री सहित म पनि प्रसन्नतापूर्वक भगवान शिवको समीपमा जाँदा भयो। जानु त पर्यो, के गर्ने, यस्तो खालको महादेवलाई पाउनका लागि उग्र रूपै छ। राम्रो श्रीमान पाउनका लागि कसलाई पो हुँदैन र फेरि, हैन, उग्र रूप नै भयो। भगवानको पूजा गर्ने, सेवा गर्ने, व्रत गर्ने, उपासना गर्ने कति राम्रो होला, हेर्नुहोस् त कति राम्रो छ। प्रभुको चरणमा प्रेम भनेको कस्तो हुन्छ? जसले प्रभुको चरणमा सेवा गर्छ उसले कहिले पनि भगवानलाई अर्पण नगरिकन खाँदै खाँदैन। स्याउ पाइयो भनेर कपलक्क खाने हुन्छन् नि, पाप लाग्छ। भगवानलाई अर्पण गरेर मात्रै खाने। प्रभु भनेको त हाम्रो प्राण हो, हाम्रो हृदय हो। जब प्रभुको कृपा हामीलाई हुँदैन यो जन्म व्यर्थ हुन्छ। ब्रह्मा भन्नुहुन्छ, हे नारद, यस प्रकार महादेवको स्तुति गरी हामीहरू शिर झुकाउन पुग्यौँ। विष्णु आदि सबै देवता उत्तम भक्तिले युक्त भई प्रभु शिवको अगाडि चुपचाप उभिरहनुभयो। अब भगवान शिवसँग केही कुरा गर्दाखेरिमा त डराउनु त पर्यो नि, केही न केही त डराउनु त पर्यो सबैजना। अब केही कुरा कौतूहलता मनमा छ भने त केही न केही प्रतीक्षा पनि गर्नु पर्यो। त्यो प्रतीक्षा गर्दै गइयो। ब्रह्माजी भन्नुहुन्छ, भगवान विष्णु आदि देवताहरूद्वारा गरिएको स्तुतिलाई सुनेर सबैको उत्पत्ति गर्नुहुने भगवान शङ्कर ज्यादै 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 प्रसन्न हुनुभयो। रुद्रले भन्न लाग्नुभयो, तपाईहरू आज निर्भय भएर महा कहाँ आउनु भएको? हजुर किन आउनुभयो, के कारणले गर्दा आउनुभयो? मैले हजुरलाई प्रणाम गरेर सोध्दैछु, हजुरले अब बताउनु पर्यो भनेर भगवान रुद्रले हात जोडेर भन्न लाग्नुभयो। ब्रह्मा भन्नुहुन्छ, महादेवले यस प्रकार सोध्नु भएपछि सबै लोकका पितामह म ब्रह्मा भगवान विष्णुको आज्ञाले भन्न लागे, हे प्रभु, म र भगवान विष्णु हजुरको आदेशले प्रसन्नतापूर्वक लोकको सृष्टि र पालनको कार्य गरिरहेका छौँ। हजुरको आज्ञाले गर्दाखेरिमा हामीले पत्नी पनि ग्रहण गरेका छौँ, हाम्रो विवाह पनि भयो। तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, तपाईले लगाइदिएको जिम्मेवारी हामीले पुरा गरेका छौँ। सारा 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 कर्महरू गर्ने गराउने सबै हजुर हो, देखिने मात्र हामी हो प्रभु। अब हजुरले पनि हामीले जस्तै म एउटी स्त्रीका साथ विवाह गरी लोकको उत्तम कार्य गर्नेछु हे स्वामी भनेर पहिला भन्नुभएको थियो नि स्वामीज्यू। हजुरले आफै भनेको वचनलाई अब पुरा गर्नु पर्यो। ईश्वर भन्नुहुन्छ एकदमै मुस्कुराउँदै, म अब कैलाशमा बस्ने, भाङ धतुरो खाने, जहिले पनि प्रभुको ध्यानमा लीन हुने, म योग गर्ने, तपस्या गर्ने, अब काम वासना भएकी स्त्री मसँग आएर मेरो जिन्दगी त बर्बाद हुन्छ। भगवानले यही भन्नुभएको छ, म त संसारबाट विरक्त भएको छु, संसारमा म छैन, भक्तहरूले मागे मात्रै म त्यहाँ जान्छु, नत्र म सधैँभरि योगीको रूपमा प्रसिद्ध हुनेछु। योगीका लागि योगिनी नै चाहियो, अब त्यस्तो कहाँ पाइएला र भनेर यसो भन्नुहुन्छ। मलाई त सदा केवल योगमा लागिरहन नै आनन्द आउँछ। ज्ञानहीन पुरुष नै भोगलाई बढता दिन्छन्। संसारमा विवाह गर्नुलाई धेरै ठुलो बन्धन सम्झिनुपर्छ, सके विवाह नगर्ने, गरियो भने त्यसलाई निभाउनु पर्छ भनेर भगवान शिवले भन्नुभयो। आफूले भनेका कुरालाई पूर्ण गर्नका लागि म अवश्य विवाह गर्नेछु भनेर भगवानले भन्नुभयो र म सधैँ भक्तको अधीनमा छु। भगवानलाई भक्तले जसो पनि गराउन सक्छ, जता पनि लिएर जान सक्छ भनेर भगवानले स्वयं भन्नुभएको छ। जब म योगमा तत्पर रहन्छु तब उनीले पनि योगिनी बनेर सेवा गर्नुपर्छ भन्नुभयो। यदि ती स्त्रीलाई म माथि र मेरो वचनमाथि अविश्वास भएको खण्डमा भने म उनलाई त्यागिदिनेछु। म कसैको पनि भक्ति बिना कहिले पनि अधीनमा हुँदैन भन्नुभयो। ती उमा जगतको कार्यसिद्धिका लागि भिन्न भिन्न रूपमा प्रकट हुनुभएको छ। हे प्रभु, सरस्वती र लक्ष्मी दुई रूप धारण गरी उहाँ पहिला नै प्रकट भइसक्नु भएको छ। महालक्ष्मी त विष्णुकी कान्त तथा सरस्वती मेरी कान्त भइन्। लोकहितको कार्य गर्ने इच्छा भएकी उहाँ अब हाम्रो निम्ति तेस्रो रूप धारण गरी प्रकट हुनुभएको छ। भगवान विष्णुको, मेरो तथा सबै देवताहरूको यही इच्छा छ। हजुर आफ्नो शुभ दृष्टिले हाम्रो इच्छालाई पूर्ण गर्नुहोस्, जसबाट हामी त्यस उत्साहलाई आनन्दपूर्वक हेर्न सकौँ। विष्णु भन्नुहुन्छ, जति पनि ब्रह्माजीले कुरा गर्नुभएको छ त्यो सबै हामीले मिलेर गरेको काम हो। त्यसपछि भगवान शिवले पनि भन्नुभयो, तथास्तु, म अत्याधिक खुसी भएँ भनेर। यस प्रकार महादेवलाई सतीले पनि प्रत्यक्ष देख्नुभयो। प्रत्यक्ष देखिसकेपछि लज्जित हुन लाग्नुभयो। महादेवले भन्नुभयो, तिमी के चाहन्छौ, के चाहन्छौ भन्दाखेरिमा सतीले नभनिसकेपछि भगवान शिवले नै भन्नुभयो, अब मसँग विवाह गर, मसँग विवाह गर भनेर वर माग्न भन्नुभयो। तिमी मेरी पत्नी बन भनेर भगवानले भन्नुभयो। आफ्नो मनोगत वर प्राप्ति गरी सती प्रसन्न भएर चुपचाप उभिरहनुभयो। उहाँ सकाम शिवको सामुन्ने मन्द मन्द मुस्कुराउँदै निकै कामनायुक्त भाउ भाउ गर्नुभयो।
काला तथा चम्किला गाजलको समान कान्ति भएकी सती निकै सुन्दर देखिनुभयो। यसै प्रकारबाट दुवै हात जोडेर भक्तवत्सल भगवान शिवसित विनम्रतापूर्वक भन्न लाग्नुभयो। सती भन्नुहुन्छ, हे देवदेव, हे महादेव, हे जगतपति, हजुर मेरो पिता कहाँ गएर वैवाहिक विधिले मलाई ग्रहण गर्नुहोस्। ब्रह्मा भन्नुहुन्छ, त्यस्तै नै हुनेछ भनेर भगवान शिवले भन्नुभयो। तब दक्ष कन्या सती पनि ती शिवलाई प्रणाम गरी भक्तिपूर्वक बिदा मागेर पुनः उहाँको आज्ञा प्राप्त गरी मोह र आनन्दताले युक्त भई आफ्नी माता कहाँ जानुभयो। तपाई मेरो आज्ञाले दक्षको घर जानुहोस् र ती दक्ष प्रजापति पनि जुन प्रकार मलाई शीघ्र आफ्नो कन्या प्रदान गरून् त्यस प्रकार उनीसित भन्नुहोस् भनेर भगवान शिवले म ब्रह्मालाई खटाउनुभयो। म गएर पनि दक्ष मेरो पुत्रसँग भने, तिम्री पुत्री अब दिनु पर्यो, भगवान शिवका लागि नै पुत्री बनेकी हुन् भनेर भन्न लाग्नुभयो। हजुरलाई नै, तिमीलाई नै, अब तिम्री छोरीलाई नै स्वीकार गर्नका लागि यहाँनिर भगवानले पठाउनु भएको छ भनेर भन्नुभयो। तपाईँकी पुत्रीले शम्भुको आराधना गर्नुभएको छ, यसबाट उहाँ पनि उनको चित्त गर्दै उनलाई प्राप्त गर्ने इच्छाले बस्नुभएको छ। केवल प्राप्त गर्ने इच्छा भनेको भगवान शिवलाई सतीदेवको नै छ। यो नाम जपेर बस्न खान हुँदैन। सती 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 भन्नुहुन्छ, बडबडाउनुहुन्छ, बढाइ चढाइ माग्न जाँदा त्यही त हो, होइन? यसै प्रकारबाट नारदजी भन्नुहुन्छ, जब हजुर भगवान रुद्रका समक्ष जानुभयो तब के भो चरित्र भयो हे बुवा, कुन चाहिँ कुरा भयो र शिवले स्वयं के भन्नुभयो? ब्रह्मा भन्नुहुन्छ, हे नारद, त्यसपछि म हिमालय पर्वतको कैलाश शिखरमा बस्नुहुने परमेश्वर महादेव शिवलाई ल्याउनका लागि प्रसन्नतापूर्वक म उहाँको समीपमा गएँ। गइसकेपछि ईश्वर भन्नुहुन्छ, तपाईँको पुत्र दक्ष प्रजापतिले सती मलाई प्रदान गर्ने विषयमा के भन्नुभयो मलाई बताउनुहोस् भन्दाखेरिमा मैले भने, अब शुभ मुहुर्त पारेर हजुर जानु पर्यो, गइसकेपछि विवाह गरेर ल्याउनु पर्यो भन्दाखेरिमा सारा त्यस्तै कर्म भयो। जगतको रचयिता हे ब्रह्मान, म तपाईँ र नारदसँगै दक्षको घर जानेछु। अत तपाईँ नारदको स्मरण गर्नुहोस् र आफ्ना मरिची आदि मानस पुत्रहरू सारालाई लिएर जाउँ। भूत पिशाच निदैनी किचकिनी सारा जीवहरूलाई लिएर, सारा भूत प्रेतहरूलाई लिएर हामीहरू जानुपर्छ। मेरा गणहरू नन्दी सबैलाई लिएर जानुपर्छ भनेर भगवान त्यहाँबाट प्रसन्न गर्नुभयो। यसै प्रकारबाट पुगिसकेपछि ब्राह्मणहरूको भोजन, ब्राह्मणहरूको सम्मान, भगवानको सम्मान सारा गरेर दक्षले सती देवीलाई अनुमाउँदा भए। बोलो शिव भगवान की जय हो। यसरी दक्ष प्रजापतिले शिव भगवानको विदा गरे अनि भगवान शिव अनि सती आनन्दसँग कैलाशमा रहन लाग्नुभयो। बोलो शिव भगवान की जय, शिवमहापुराण की जय।